दर्शन नमस्ते, दर्शन नमस्ते। आज कान्छो बुवाको 13औं दिन भयो। 13औं दिनमा आज पूजापाठ पनि भइराखेको अवस्था र यो स्वर्गीय हैन बुवा स्वर्गीय सुबेदार रणबहादुर शाह बुवाको आज 13औं दिनमा आज उपस्थिति पनि भइरहेको अवस्था छ र यता पूजापाठ पनि भइरहेको। यता हाम्रो दाजुहरू, भाउजू, भान्जी, गुरुको अवस्था
र त्यसको दान प्रतिष्ठा भनेर जहिले दशांश पैसा दिनुहुन्छ। कुशको टुक्रा लिएर जल लिएर दानेछ प्रतिष्ठा रूप द्रव्यम दशांश द्रव्यम त्यो वस्तुनि पूजिताय ब्राह्मणाय सम्प्रददे तत्सचिन बेग्लै राख्नुभयो।
र आज लास्ट पूजा र हाम्रो दिजूहरू सबै 6 जना दिजूहरू होइसिन्छ र एकजना दिजू
त्यो यता गर्नुभयो तपाईँ। पुराण भनेछ भने त्यहाँ पुस्तकमा राख्नु। अब त्यहाँ राखेर उहाँले राखेर
ए बाबु, ए बाबु, त्यो फुलहरू फोटा चाहिँ चढाएर आउँछ यहाँ। त्यो नैवेद्य राखिदिउँ। फोटा त्यो ठाउँमा राखिदेऊ फुलहरू।
फोटा प्रसाद भित्र राखेर।
उति दियो उति खुसी होइसिन्छ भन्ने कुराहरू आएको छ। यहाँ दान चाहिँ
शयन वस्त्रं खट्वाङ्गम् अत्र यत्र वस्तु
सम्पूर्ण।
यो पनि फुल पनि यहीँ पोतिएछ।
त्यो छुटपुट होला अलिकति।
हुन्छ हुन्न होला अब त यो। हुन्न नि।
दशांश भनेको प्रतिष्ठा
यहाँ राखेको छ।
सैया
बाबु त्यो तिमीहरू घुम त बुवालाई लिएर।
पनि अलिअलि लाइन।
कुशको टुक्रा लिएर छुने हो। मुवालाई दिनु हुन्छ न। गोविन्दाय नमो नमः। अतसी पुष्पसङ्काशं पीतवास समुचितं ये नमस्यन्ति गोविन्दां न तेषां विद्यते भयां। राधे राधे। ल भयो, अब केही खान दियो खुवाइदियो। ओहो सराम देखिनु पर्यो नि त भित्रै यो होइन, पूजाको सामान, पूजाको सामान जहाँ छ वहीँ जाम भयो, यहाँ ल्याउन पनि गाह्रो छ।
ऊ यहाँ बाटो छ।
सुनि भएर फेरि यहाँ कहाँ राख्ने?
दर्शन नमस्ते। आज 13औं दिन सतौँ रस्थल मैदान सतुन बोट भन्ने पनि चिनिन्छ यसरी। र आज 13औं दिनमा दिजूहरू लगायत सम्पूर्ण आज 13 दिनमा यहाँ हामी पनि उपस्थिति भएको होइन, हामी छोराहरू कान्छो बुवाको आज 13औँ दिन भयो र आज लास्ट दिन
सबै लिएर जाने बेला यहाँ दिनु।
ए त्यो
र अहिले गाई पूजा पनि हुँदैछ।
लौ सचिन।
ए होइन नजाऊ,
सचिन उहीँ नजाऊ। ला त सचिन यो घाँस।
ठुलबुवालाई थाहा छ।
हान्छ भन्थ्यो उसले, सञ्जयले
तपाईँहरूले अहिले पूर्ण पात्र बनाउने आफ्नो आफ्नो।
हान्छ भन्थ्यो।
यता पनि एउटा यहाँ यता उहाँलाई ल्याइदिने एउटा। ल हरि ओम, जल त त्यो हात हाल्ने नि। हरि ओम कायेन वाचा मनसेन्द्रियर्वा।
कान्छो बुवा 13औँ दिनको दिनमा आज लास्ट दिन पूजा भयो र सबै आज उम्किने दिन भयो। त्यसले गर्दा आज सबै समान रूपले इष्टमित्रहरू, दाजुभाइ, छिमेकी सबै यहाँ उपस्थिति हुनुभएको छ र अहिले चाहिँ हामी सबै यस्तै छौँ। र यहाँ अहिले छोरी पनि यहीँ छ, अहिले बल्ल देखियो। र अहिले हामी सबै दिजूहरू लगायत बुहारी, हाम्रो कान्छुमाको भाइहरू, कान्छुमाको र दाजुहरू लगायत हामी सम्पूर्ण अहिले यहाँ आएको छौँ र आज लास्ट 13औँ दिनमा पूजा भएको अवस्था छ। ल आज 13 दिनमा उम्किने दिनमा आज लास्टमा पूजापाठ सिद्धिएपछि यो अहिले चलन दाजुभाइहरू सबै भेला भएको हुनाले यहाँ चाहिँ यो प्रसादको रूपमा काट्ने खाने दाजुभाइलाई दाजुभाइ भेटघाट भनौँ, यसमा चाहिँ उपस्थिति सबै देखिन्छ र सम्पूर्ण छौँ हामी यहाँ। र आज यसरी नै दाजुभाइ भेला भरेर खाने चलन छ है त। ल स्पेसल्ली हाम्रो आज छोराहरूले यहाँ ट्याक्क होइन कट्टे छन् स्पेसल्ली।
जाला त रहेछ।
अब दाजुले छोराहरूलाई के अर्डर दिने हो, दाजु स्पेसल्ली बसिरहेको छ होइन। हाम्रो यहाँ विक्रम दाजु पनि होइसिन्छ यहाँ स्पेसल्ली होइन।
त्यसले टाउको ऊ काटेर फाल्न, सिङ भुवा काटेर फाल्दे।
र यो अहिले आज लास्ट दाजुभाइ स्पेसल्ली बसेर होइन 13 दिनमा अहिले पूजापाठ सिद्धिएर अहिले दाजुभाइ बसेर यसरी चाहिँ खुवाउने चलन छ है त स्पेसल्ली है त अहिले।
टाउको फोरे खाइस् कि फोरे छैनस् तैँले?
ल।